नमस्कार, तपाईलाई नेपाली पात्रको विशेष सांस्कृतिक श्रृङ्खला चाडपर्व विशेष पोडकास्टमा स्वागत छ। आज हामी कुरा गर्दैछौँ रमा एकादशीको बारेमा, जुन कार्तिक कृष्ण पक्षको एकादशी हो। हामी यस व्रतको महत्व, पालन विधि र यससँग सम्बन्धित कथाबारे विस्तृत रूपमा कुरा गर्नेछौँ। रमा एकादशी किन यति विशेष मानिन्छ?
रमा एकादशीको व्रत बस्दा सम्पूर्ण पापहरूको नाश भई पुण्य प्राप्त हुने विश्वास गरिन्छ। कार्तिक महिनामा क्षीरसागरमा शेषशय्यामा शयन गर्ने भगवान नारायणलाई दामोदर भनेर भनिन्छ भने लक्ष्मीलाई राधा भनिन्छ। यस दिन भगवान दामोदरको विशेष पूजन गरिन्छ। रमा एकादशीको व्रत बस्दा सम्पूर्ण पापहरूको नाश भई पुण्य प्राप्त हुने विश्वास गरिन्छ। यस व्रतको फल वाजपेयी यज्ञ वा अश्वमेध यज्ञ भन्दा 16 गुणा बढी पुण्य प्राप्त हुने मानिन्छ। स्वर्ग, मोक्ष, आरोग्यता, ऐश्वर्य, सन्तान सुख र परिवारको कल्याणको लागि यो व्रत अत्यन्त लाभदायक मानिन्छ।
त्यसो भए व्रतको विधि कस्तो हुन्छ? हामीले यस दिन के के गर्नुपर्छ?
रमा एकादशीको व्रत विधि अन्य एकादशीहरूको जस्तै छ। व्रतको पूर्व सन्ध्या अर्थात् दशमी तिथिमा बेलुकी सात्विक भोजन गरी दाँत माझेर र स्वच्छ मनले सुत्नुपर्छ। एकादशीको दिन ब्रह्म मुहूर्तमा उठेर नदी, इनार, कुवा वा जलाशयमा स्नान गर्नुपर्छ। उदाउँदो सूर्यलाई जल अर्पण गरी नमस्कार गर्ने चलन छ। त्यसपछि शुद्ध वस्त्र लगाएर पूजा कोठामा गई भगवान दामोदर विष्णुको मूर्ति वा तस्बिर राखेर षोडशोपचार विधिबाट पूजन गर्नु आवश्यक छ। पञ्चामृत, तुलसी पत्र, तिल, फलफूल, नैवेद्य र भेटी अर्पण गरी श्रद्धापूर्वक पूजा सम्पन्न गर्नुपर्छ। दिउँसो एकादशी महात्म्य पढ्ने वा सुन्ने परम्परा छ। साँझमा नियमित सन्ध्या आरती गरी फलाहार गर्न सकिन्छ। इच्छुक व्यक्ति निराहार रहेर रातभर भजन कीर्तन गर्दै जागरण बस्न सक्छ। द्वादशीको दिन बिहानै ब्रह्म मुहूर्तमा स्नान गरी सूर्यलाई अर्घ्य अर्पण गरेपछि दामोदर नारायणको विधिपूर्वक पूजन गर्नुपर्छ। त्यसपछि ब्राह्मणलाई भोजन गराई दक्षिणा दिनुपर्छ। त्यसपछि मात्र व्रत सम्पन्न गर्न आफूले भोजन गर्न सकिन्छ।
साथै रमा एकादशीसँग सम्बन्धित रोचक कथा पनि छ, त्यसबारे सुनाउनुहोस् न।
सत्ययुगमा सरयू नदी किनारको एक समृद्ध राज्यमा मुचुकुन्द नामका धर्मात्मा र विष्णु भक्त राजा शासन गर्थे। उनकी एकमात्र सुपुत्री चन्द्रभागाको विवाह चन्द्रसेनका पुत्र शोभनसँग भयो। शोभन शारीरिक रूपमा कमजोर थिए। एक वर्ष कार्तिक महिनाको रमा एकादशी आउँदा राजा मुचुकुन्दले सम्पूर्ण प्रजालाई व्रत बस्न आदेश दिए। शोभनले व्रत बस्न अठोट गरे, तर साँझमा उनको निधन भयो। तर उनको पुण्यफल अद्भुत रह्यो। अर्को जन्ममा उनी मन्दराचल पर्वतको फेदीमा रहेको समृद्ध राज्यका राजकुमारको रूपमा जन्मे। त्यो राज्य सुनका खम्बा, रत्नजडित महल र गन्धर्व अप्सराले भरिएको स्वर्ग जस्तो स्थान बन्यो। केही समयपछि चन्द्रभागा पनि उहाँ पुगिन्। पति पत्नी पुनः मिले र चन्द्रभागाले बाल्यकालदेखि आर्जन गरेको एकादशी व्रतको पुण्य शोभनलाई समर्पण गरिन्। यसरी रमा एकादशी व्रतले मृत्युपछि समेत दिव्य फल दिने, आत्माको उन्नति गराउने अद्भुत शक्ति राख्दछ भन्ने विश्वास छ।
यो व्रतको सामाजिक र दैनिक जीवनसँग सम्बन्धित महत्त्वबारे पनि कुरा गरौँ न।
रमा एकादशी व्रतले हाम्रो मानसिक शक्ति बढाउँछ, जीवनमा सकारात्मक ऊर्जा ल्याउँछ र परिवार तथा समाजसँगको सम्बन्धलाई मजबुत बनाउँछ। यो एकादशीले मन र शरीरलाई पनि शुद्ध गर्छ। शरीर र मन शुद्ध हुँदा हामीले कार्य व्यवहारमा पनि सजगता र सहनशीलता देखाउँछौँ। यसरी व्रत आस्था र धर्मको पालन मात्र नभई जीवनशैली सुधार्ने माध्यम पनि हो।
आजको एपिसोडबाट हामीले रमा एकादशीको महत्व, व्रत विधि, कथा र यसको आध्यात्मिक र सामाजिक सन्देश बुझ्यौं। नेपाली पात्रको तर्फबाट सबैलाई रमा एकादशीको मंगलमय शुभकामना। फेरि भेटौँला। नमस्कार।